आजको राशिफल। आज 2083 सालको जेठ महिनाको 5 गते यानि कि मंगलबारका लागि मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् हामी अब चर्चा परिचर्चा गर्नेछौँ। तपाईँको कुन क्षेत्र राम्रो रहनेछ, 12 राशिका लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार व्यवसाय, स्वदेश विदेश सबै कुराको चर्चा परिचर्चा गर्नेछौँ। म जीवन न्यौपाने यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। शुभ बिहानी। आजको दिन यहाँहरूको एकदमै सकारात्मक र एकदमै ऊर्जावान बनोस्, भगवानसँग यही कामना प्रार्थना गर्दछु। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई सर्वप्रथम त स्वागत छ। आज जेठ महिनाको 5 गते, आज मंगलबार रहेको छ। 2026 मे को 19 तारिक आज हो। आज बिहान सूर्य 5:15 उदाउनुहुनेछ भने बेलुका 6:47 अस्ताउनुहुनेछ। दिनमान 13 घण्टा 23 मिनटको, रात्रिमान 10 घण्टा 28 मिनटको। रौद्र नाम गरेको संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ अधिक ज्येष्ठ शुक्ल पक्षको आज तृतीया तिथि रहेको छ मंगलबार। मृगशिरा नक्षत्र, धृति नाम गरेको योग, तैतिल नाम गरेको करण, सूर्य वृष राशिमा, मिथुन राशिमा देवगुरु र मिथुन राशिमा नै चन्द्रमा गोचर गरिरहनु भएको छ। मिथुन राशिमै गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ चर्चा परिचर्चा हामी गर्दैछौँ। आजको दिन मेष राशि हुनेहरूका लागि सामान्यतया आफ्नो कुरा स्पष्ट रूपमा तपाईँले राख्न पाउनुहुनेछ। कुनै पनि क्षेत्रमा तपाईँ विशेष कार्य गरिरहनु भएको छ र आफूभन्दा ठुलालाई केही कुराहरू राख्नुपर्ने छ भनेदेखि आजको दिन तपाईँहरूका लागि एकदमै राम्रो रहन सक्छ। नयाँ विशेष प्रस्तुतिहरू तपाईँले दिन सक्नुहुनेछ। प्रतियोगिता आदिमा जाँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। योजना बनाउँदै हुनुहुन्छ भने पनि योजना कार्यान्वयनतर्फ जानेछ। शुभ अङ्क आजको लागि रहनेछ 5 अङ्क। शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 93%। वृष राशि, तपाईँको वृष राशि हो भने आज बोलीको राम्रो प्रभाव तपाईँका लागि पर्नेछ। आर्थिक दृष्टिकोणले हेर्ने भने आजको दिन एकदमै सकारात्मक रहनेछ। नयाँ योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ। कार्यान्वयनतर्फ तपाईँका योजनाहरू जानेछन्। सानो प्रयासले विशेष कार्यहरू तपाईँले गर्न पाउनुहुनेछ। तपाईँको कार्यको मूल्याङ्कन आज राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहेको छ 81%। मिथुन राशि, तपाईँको मिथुन राशि हो भने आजको तपाईँकै राशिमा गोचर गर्नुभएको चन्द्रमाले तपाईँका लागि एकदमै राम्रो फल प्रदान गर्नुभएको छ। सोच पनि राम्रो हुनेछ। छिटो एकदमै धेरै कामहरू तपाईँले गर्न पाउनुहुनेछ। काममा राम्रो सफलता तपाईँले आज पाउनुहुनेछ भने बोलीको पनि तपाईँको राम्रो प्रभाव आज पर्न सक्ने सम्भावना रहेको छ। व्यक्तिगत विकास तपाईँले आज गर्न पाउनुहुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 1 अङ्क। शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 3%, 83%। कर्कट राशि, तपाईँको कर्कट राशि हो भने आज एकान्तमा बस्ने बानी छ तपाईँको र अध्यात्ममा जोडिनु भएको छ भनेदेखि आजको दिन यहाँहरूका लागि एकदमै विशेष दिन रहनेछ। त्यस्तै गरेर पुराना केही समस्याहरू समाधानतर्फ जान सक्ने सम्भावनाहरू पनि आज रहनेछ। थकाइको महसुस तपाईँले गर्नुहुनेछ भने दिनको उत्तरार्धको समय तपाईँका लागि केही विशेष हुन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। त्यस्तै गरेर भाग्य प्रतिशत रहनेछ 56%। कुरा गरौँ सिंह राशि, तपाईँको सिंह राशि हो भने आजको दिन नयाँ सम्पर्कहरू बढ्नेछ। केही मित्रजनबाट साथ र सहयोग तपाईँले पाउनुहुनेछ। इच्छा गरे अनुसारका काम तपाईँको बन्न सक्नेछ भने लाभ पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। लक्ष्य प्राप्तिका लागि सरल र सहज तपाईँको हुनेछ। सामूहिक रूपमा कुनै पनि विशेष कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। आर्थिक दृष्टिकोणले दिनको उत्तरार्धको समय एकदमै पोजिटिभ र एकदमै सकारात्मक हुनेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अझ राम्रो हुने स्थिति बनेको छ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 93%। कन्या राशि, तपाईँको हो भने आज कन्या राशिका जातकहरूका लागि कार्यमा केही ढिलासुस्ती हुन सक्ने सम्भावना रहे तापनि आफूभन्दा ठुलाको साथ तपाईँले पाउनुहुनेछ। जिम्मेवारीहरू बढ्नेछ। निर्णयात्मक क्षमतामा अभिवृद्धि हुनेछ। मेहनत गरे अनुसारको प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ भने दिनको पूर्वार्धको समय तपाईँका लागि एकदमै विशेष रहनेछ। सामान्यतया पिताको साथबाट अगाडि बढ्नुहोला। आजको दिन राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 84%।
कुरा गरौँ तुला राशि। तपाईँको तुला राशि हो भने आज गुरुजनको साथ र सहयोगबाट अगाडि बढ्नुहोला, एकदमै राम्रो हुनेछ। नयाँ अनुभव, नयाँ सिक सिक्ने अवसर तपाईँले पाउन सक्नुहुनेछ। दृष्टि राम्रो हुनेछ। तपाईँले गर्नुभएको कार्यले साथ सहयोग तपाईँलाई मिल्नेछ। सकारात्मक रहनुहुनेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने राम्रा यात्राहरू तपाईँले गर्न पाउनुहुनेछ। दिन शुभ रहनेछ। नयाँ अनुभव, नयाँ सिक सिक्ने अवसर तपाईँले पाउन सक्नुहुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 5 अङ्क। शुभ रङ रहेको छ निलो रङ। भाग्य प्रतिशत रहनेछ 83%। कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज आर्थिक जोखिमका कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँले केही विचार पुर्याउनु पर्नेछ। अनुसन्धानको क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो रहनेछ। धैर्यताको साथमा अगाडि बढ्नुहोला। पुराना समस्याहरू समाधानतर्फ तपाईँको जानेछ। दिनको उत्तरार्धको समयमा तपाईँले केही सावधानी अपनाएर अगाडि बढ्नुभयो भने दिन एकदमै राम्रो रहनेछ। सामान्यतया विशेष गरेर आर्थिक जोखिम उठाउँदै हुनुहुन्छ, आर्थिक जोखिमका कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि केही हदसम्म नकारात्मक रहन सक्छ। ठूला लगानीहरू गर्ने, ठूलो कार्यहरूको सुरुवात या थालनी गर्ने काम चाहिँ आज तपाईँले नगर्नुहोला। शुभ अङ्क आजको लागि रहनेछ 7 अङ्क। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। भाग्य प्रतिशत रहनेछ 86%। कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने आज दाम्पत्य सुखमा वृद्धि हुनेछ। नयाँ सम्बन्धहरू गाँसिनेछन् भने आजको दिन साझेदारी व्यवसाय गर्नेहरूका लागि एकदमै पोजिटिभ र एकदमै राम्रो रहनेछ। दिनको उत्तरार्धको समय रमाइलो हुनेछ। तपाईँ कलामा हुनुहुन्छ, कलाकार हुनुहुन्छ, आफ्नो कलाहरू प्रस्तुत गर्दै हुनुहुन्छ भने पनि आजको दिन यहाँहरूका लागि एकदमै राम्रो रहन सक्छ। वाद विवादमा नजानुहोला। वाद विवादमा आज अलिकति झगडाहरू हुन सक्ने, बढी आफू मुछिन सक्ने सम्भावनाहरू रहेको छ। शुभ अङ्क आजको लागि रहनेछ 2 अङ्क। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। भाग्य प्रतिशत रहनेछ 81%। मकर राशि। मकर राशि तपाईँको हो भने साना समस्याहरूका लागि समाधानको उपाय तपाईँले खोज्न पाउनुहुनेछ। अनुसन्धानको क्षेत्रमा रहनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। शत्रुवर्गबाट बच्नुपर्नेछ। काममा केही चापहरू बन्न सक्छ। कार्यक्षमतामा वृद्धि हुनेछ। दिन सफलतापूर्वक सम्पन्न हुनेछ। दिनको उत्तरार्धको समय तपाईँको लागि एकदमै राम्रो रहनेछ। शुभ अङ्क आजको लागि रहनेछ 4 अङ्क। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। भाग्य प्रतिशत रहनेछ 91%। कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आज प्रेम सम्बन्धमा हुनुहुन्छ भने एकदमै राम्रो। सन्तान पक्षबाट पनि साथ र सहयोग तपाईँले पाउनुहुनेछ। सकारात्मक बन्नुहुनेछ। आत्मआलोचना गर्ने अवसर तपाईँले पाउन सक्नुहुनेछ। दिन सकारात्मक रहनेछ। दिनको उत्तरार्धको समय रचनात्मक क्षेत्रमा रहनेहरूका लागि अझ विशेष रहन सक्छ। कुनै पनि सम्बन्धमा हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि पोजिटिभ रहनेछ। विदेशमा हुनेहरूका लागि आजको दिन सकारात्मक नै रहनेछ। शुभ अङ्क आजको लागि रहनेछ 6 अङ्क। शुभ रङ रहेको छ कालो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। भाग्य प्रतिशत रहनेछ 81%। मीन राशि तपाईँको हो भने घर परिवारसँगको साथले तपाईँको मनमा उत्साह जाग्नेछ। आज केही विश्रामको आवश्यकता पर्न सक्छ। मन शान्त रहनेछ। दिन सहजै व्यतीत हुनेछ। घर परिवारमा केही सुधारका वातावरणहरू मिल्न सक्छ। घरमा माङ्गलिक कार्यहरू सामान्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि एकदमै झन विशेष हुनेछ। र आजको दिनको उत्तरार्धको समय प्रेम सम्बन्धमा हुनेहरूका लागि सकारात्मक र राजनीतिक क्षेत्रमा हुनेहरूका लागि पनि सकारात्मक रहेको छ। शुभ अङ्क आजको लागि रहनेछ 1 अङ्क। शुभ रङ रहेको छ आजको लागि सेतो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। भाग्य प्रतिशत रहनेछ 93%। अब हामी कुरा गर्नेछौँ आजको बार बेला। आज बिहान कुन समयदेखि कुन समयसम्म कस्तो समय चल्नेछ। पक्कै पनि राहु काल समय सबैभन्दा खराब समय हो भने अमृत समय सबैभन्दा आजको दिनको सबैभन्दा सकारात्मक र सबैभन्दा एकदमै बेस्ट समय अमृत समय हो। पक्कै पनि घरमा केही अशान्ति छ, केही कलह छ, झैझगडा छ, तपाईँको अशान्त भइरहनु भएको छ र के छ उपाय बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ आफ्नो कुण्डलीहरू हेराएर के के गर्न मिल्छ, कुन ग्रह चलिरहेको छ, के दशा छ, के शान्ति गर्नुपर्छ, कसरी गर्ने, ती सबै कुराहरू बुझ्नका लागि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बार बेलाको कुरा गरौँ। आज बिहानको समय 5:15बाट बिहान 6:56सम्मको समय आज रोग समय प्राप्त भएको छ भने 6:56बाट 8:37सम्म उद्वेग समय चल्नेछ। 8:37बाट 10:18सम्मको समय आज चर समय रहनेछ। त्यस्तै गरेर बिहान 10:18बाट बिहान 11:59सम्म लाभ समय, बिहान 11:59बाट 1:40सम्म अमृत समय, 1:40बाट 3:21सम्म काल समय, 3 बजेर 21 मिनटबाट 5 बजेर 2 मिनटसम्म शुभ समय। त्यस्तै गरेर 5 बजेर 2 मिनटबाट 6 बजेर 47 मिनटसम्म रोग समय। आज बिहान 11 बजेर 59 मिनटबाट 1 बजेर 40 मिनटसम्मको समय सबैभन्दा राम्रो समय आज रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेलाको बारेमा हजुरहरूलाई जानकारी दिएका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यहाँ सबैको आजको दिन एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्, एकदमै सात्विक रहोस्। भगवानसँग यही कामना, यही प्रार्थना गर्दै भोलि यसै समयमा हजुरहरूबीच राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी लिएर म पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको कार्यहरू परिपूर्ण हुन्। यही भगवानसँग, तुलसी दामोदर भगवानसँग कामना गर्दछु। यही भगवानसँग प्रार्थना गर्दै राशिफल खण्ड यहाँहरूलाई कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि लाइक कमेन्ट सेयर गर्नुहोला, आफ्नो राशि कमेन्ट गर्न सक्नुहुनेछ भन्दै जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले ज्ञान बाँडे पुण्य मिल्छ, सेयर पनि गर्नुहोला, सबैबिच पुर्याउनुहोला। ओम शान्ति। ओम राम रामाय रामाय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः।